नजिकै भएर पहिला सर्छु, त्यहाँनिरको लग, अनि त्यसपछि लास्टमा म गर्छु ल।
ठिलो छ।
अलिकति है दाजु।
कस्तो काटेको
ल गरेँ।
एउटा खुट्टाले मात्रै हो होइन?
म देखिरहेको छु, देख्नु भएको छ। मेरो नि हानिदिनु आउनु मेरोबाट।
यो चाहिँ के गर्नुभयो दाइ? यो
यसैमा गराइदिने हो। होइन, मेरो आफ्नो मेरोबाट हालिदिनु।
तेल पेल्न लाग्नु भयो?
तेल पेल्ने के यो केलाई ऊ भन्छ क्या, के भन्छ अरे बिर्सिन्छु मैले। हाम्रो गाउँतिर पनि पहिले पहिला पेल्थ्यो।
यो तेल पेल्न लाग्नुभयो, यो के को तेल हो यो? ए चिउरीको हो। ए कस्तो मजाले
कस्तो हुँदो रहेछ त यो चिउरीको तेल? तातो हो। हजुर। तेल अर्ग्यानिक। फेरि यस्तो गर्नु है त भनेर 2 4 यो उसको देखाउनु भनेर 4 सेकेन्डसम्म तलकै देखाउनु होइन, त्यसपछि 8 सेकेन्डसम्म यो माथिको देखाउनु, त्यसपछि 4 सेकेन्ड फेरि उसको देखाउनु पर्छ। किन किलोमा त त्यो एकैचोटि मात्रै गयो त हेर्छ। हुन्छ, फेरि पाइन्छ, पाउँछ होला। भयो। उताउँदै हुन्छ, पानी पर्ने अवस्था छ। ल हामी बाटोमा वेट गर्छौँ। झोला बोक्नु भएको छैन? तेल, चिउरीको तेल।
यता यता। अहिले हामी राक्सीराङ गाउँपालिका वडा नम्बर 7 स्थित यो तक्तले होइन यो ठाउँ तकतके यो गर्लिङमा हामी रहेका छौँ।
हजुर, तकतके हो। हजुर,
यहाँ तपाईँ देख्नुहुन्छ यो चिउरीको बियाबाट यसरी तेल, एकदमै अर्ग्यानिक तेल निकालिएको हामी देखिराखेका छौँ। यहाँ एकजना यहीँ को जो यहाँको घरवाला हुनुहुन्छ, घाना प्रजा होइन हजुर?
हजुर, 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 भाना भाना पर्छ।
ए भाना प्रजा, हजुरकै हो यो सबै यो सामानहरू?
सबै मेरो हो।
यसलाई के भनिन्छ? यसलाई चाहिँ यो मेसिनलाई चाहिँ
खलाङ भन्छ। ऊ त्यो खलाङ हो, खलाङ भन्छ।
यसलाई खलाङ भनिन्छ है। अनि यो कसरी यो तयार गरिरहनु भएको छ, यो के के हो यो?
चिउरीको पिना ल्याएर सुकाएर, पहिले गेडा टिपेर सुकाएर त्यहाँबाट कुटेर फेरि उसिनेर यो फुल यस्तो फुला बनाएर ढेकीमा कुटेर त्यहाँबाट
ए हजुर हजुर हजुर।
पेल्ने, पेलेर फेरि यसको पिनाको पनि फेरि निकाल्ने,
ए पिनाको पनि फेरि निकाल्ने।
फेरि निकाल्ने,
ए यसलाई चाहिँ पहिला के गर्नु, पकाउनु पर्छ?
पकाउनु पर्छ।
पकाउनु कतिपटक पकाउनु पर्छ?
हजुर, दुई पटक, दुई पटक।
दुई पटक पकाउनु पर्छ है। अनि दुई पटक पकाएर यो एकैचोटि निस्किन्छ। जस्तो एक पाथीको कति आउँछ यो तेल?
एक पाटी 1 किलो आउँछ, एक किलो बढी आउँछ,
एक किलो भन्नाले 1 लिटर आउँछ।
1 लिटर। हजुर,
ए यो चाहिँ जस्तो कहाँनिर पाउँछ यो चिउरी चाहिँ?
यो चिउरा आफ्नै यसो बारीतिर हुन्छ, आफ्नै
बारीतिर। ए यता छ तपाईँको घर वरिपरि यतातिर छ है?
छ छ छ,
रुख हुन्छ, ठुल्ठुलो रुख हुन्छ है।
ठुल्ठुलो रुख हुन्छन्, त्यो झरेको टिपेर ल्याउनु पर्छ।
ए यो कहिले चाहिँ टिपिन्छ यसको बिया चाहिँ?
यो अबदेखि यो साउनमा हो, साउन बड असारदेखि साउन।
असार साउनमा टिपिन्छ होइन।
हजुर,
अहिले चाहिँ त्यसो भए त्यसको बिया, त्यसको फल पाकिरहेछ है।
पाकेर छ।
ए, मैले सुनेको चाहिँ पहिला मान्छेहरूले आफैले खाने मात्रै गर्थे कि भन्ने थियो, यसको बिया पनि एकदमै काम लाग्ने रहेछ।
हजुर हजुर, काम लाग्छ। यसको पिना पनि लगेर बजारतिर लगेर बेच्यो भने अरू 30-40 रुपियाँ किलोबाट बेच्छन्।
ए, यो बजारमा बिक्री गर्दाखेरि चाहिँ बिया चाहिँ कति रुपियाँ केजी भन्नुभयो?
बिया त्यो चाहिँ 80 रुपियाँ किलोतिर पर्छ होला,
बिया चाहिँ बजारमा 80 रुपियाँ केजी, तर यसको तेल चाहिँ कति रुपियाँ केजीमा बिक्री हुन्छ
80 रुपियाँ किलो पऱ्यो होला। खोइ हाम्रो 80 रुपियाँ किलो परेको थियो पहिले पहिले त, अहिले चाहिँ याद आएको छु।
तेल पनि? ए
अहिले बेच्ने कुरा कसैले गर्दैन, आफूले आफूले मात्रै।
ए जे होस्, तेल बजारको तेल चाहिँ एकदमै नराम्रो हुन्छ होइन, विभिन्न कुराहरू केमिकलहरू मिसाएको हुन्छ, तर यो तेलमा त केही पनि मिसाएको भएन, एकदमै प्राकृतिक भयो, स्वस्थ पनि भयो होइन।
हजुर हजुर, के मिसेन, के मिसेन। हजुर हजुर हजुर,
र तपाईँहरूले बजारमा तेल किन्नका लागि बजार जानै परेन, पैसा पनि खर्च भएन होइन, भनेपछि एकदमै राम्रो लाग्यो।
पर्दै पर्दै। हजुर, वर्ष दिनलाई पुग्ने अब यस्तै वर्ष पोहोर अहिलेसम्म छ, अहिले बोटमा पाकिसक्यो।
ए, जस्तो यो तेल चाहिँ तपाईँले के के गर्नुहुन्छ, खानालाई मात्र प्रयोग हुन्छ कि अरू केही चाहिँ मालिस गर्नदेखि लिएर घाउहरूमा यता त हुन्छ कि हुँदैन?
यस्तै अब खोट्नु पर्दैन। दबाई हुन्छ, दबाई हुन्छ।
के के को दबाई हुन्छ?
त्यो घाउ आउँदाखेरिमा घाउमा नराम्रो ताल घाउ आयो भने घाउमा निको पर्छ, निको लाग्छ।
ए, कस्तो घाउ?
अनि हिलोले पाकेको खुट्टामा हिलो पाकेको त्यसमा पनि हाम्रो दबाई लाग्छ, दबाई लाग्छ।
खिलो हिलोमा, यस्तो खुट्टाहरूमा है? ए ए त्यो बाहेक एलर्जीलाई पनि हुन्छ?
यस हजुर, यसको पिना फेरि लगेर हाम्रो धानसँग सरी पनि बेच्छ,
ओहो, धानमा
सरी बेच्छ,
धानमा सरी भन्नाले धानसँग चाहिँ बजार गएर धानसँग चाहिँ यो साट्ने यो तेल चाहिँ के के भन्छ?
सरी सरी साट्ने तेलमा, तेल आफै खानु हुन्छन् तर लगेर बेचे पनि हुन्छन्।
तेल चाहिँ तल लगाएर दिने र तेलको सट्टामा चाहिँ धान ल्याउने।
अन्त त्यसको पिना नै बेचेर खान्छ, पिना पिना यस्तो पिना नै बेचेर
ए, पिना पिना बेचेर धान पनि ल्याउनु मिल्ने भयो।
धान मिल्छ सरी
अर्को भनेको के के मिल्छ पिना चाहिँ? पिना भन्नाले कुन हो?
पिना।
यही हो
हजुर
पिना, यही हो होइन?
हजुर,
यो पिना चाहिँ के के को लागि काम लाग्छ?
त्यो उसैन धानमा हाल्ने दबाई हुन्छ, मल हुन्छ, किरा मर्छ, धान फैलिन्छ,
ए, मल हुन्छ है, ए किरा मर्छ। अनि यो के हो, यो एउटा मेसिन जस्तो देखिन्छ, यसलाई के भनिन्छ यो?
ढिकी पर्छ, ढिकी हो।
अनि यो ढिकी भन्छ यसलाई है।
हजुर
यो कसरी चलाउँछ, चलाएर देखाउनु। ए, यसरी चाहिँ पिन्ने गर्छ है।
हजुर,
ए ल, पिन्दै गर्नुहोस् है एकछिन।